साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अहिले चाहिँ। अनि मेरो चाहिँ मेडिकलको रिपोर्ट पनि आइसक्यो साथीहरू। हिजो मेडिकल गर्न गएको थिएँ अनि मेडिकलको रिपोर्ट पनि आइसक्यो। अनि यहाँ अहिले काठमाडौँमा चाहिँ यहाँ पुरै पानी परिरहेछ बाहिर चाहिँ है। यहाँ चाहिँ एकछिन एकछिन छिन छिनमा पानी आइरहेको रहेछ। करेन्ट बहिनी र मैले चाहिँ अब करेन्ट चाउचाउ र अन्डा खानु पऱ्यो भनेर लिएर आएको छ बहिनीले। यसले चाहिँ यहाँनिर पिङ्कीलाई खुवाउँदैछ। यो पिङ्की यस्तो ज्ञानी छ नि। पिङ्कु, ओइ पिङ्कु, हाई भन्दै त पिङ्कु। कति ज्ञानी छ क्या, उसलाई चाहिँ हातबाट दिनुपर्छ उसको फ्रुटहरू खानेकुराहरू सबै है साथीहरू। अब म चाहिँ यहाँ किचनभित्र चाहिँ अघि पानी बसाइसकेको थिएँ, पानी चाहिँ यहाँनिर सुकेर बहिनीले मारिदिएकी थिएँ साथीहरू। अब म चाहिँ चाउचाउ होइन, अनि चाउचाउ र अब यहाँनिर सबै थोक मैले चाहिँ हालेर उमाल्दैछु है। यहाँ चाहिँ मैले थोरै नुन हालिदिएँ नि त, नुन हाल्ने। यहाँ चाहिँ अब यसरी चलाइदिन्छु। अलिअलि त नुन हाल्नै पर्छ किनभने यहाँ मजाले यसको मात्र नुन चाहिँ लाग्दैन नि त त्यति धेरै। मलाई चाहिँ त्यो यो मसला नपकाइकन लगाएको चाहिँ उसिनेर हालेको मात्रै चाहिँ कस्तो अलिक कनाए जस्तो लाग्छ, त्यही भएर चाहिँ म चाहिँ जहिले पनि यसरी पकाउँछु साथीहरू। मैले चाहिँ यहाँ तातो पानी पनि तताइसकेँ होइन साथीहरू। म चाहिँ तातो पानी नै खान्छु किनभने मलाई चाहिँ खोकी चाहिँ लागिरहेछ नि त, अनि खोकी लागेको हुनाले चाहिँ तातो पानी नै खान्छु। अगाइस अगाइ अरे यो पिङ्कु, अगाइस पिङ्कु, पिङ्कु बढार्दै चाहिँ यहाँ चाहिँ पानी कत्रो पर्दैछ। यहाँ चाहिँ पानी पनि आएको है गर्छौ, नभिज्न। पानी पनि अब सक्यो, धारामा पनि पानी आउँदैन होला। हात चाहिँ एकदम साबुनले धुन फस्छ नि, त्यो कुकुर खेलाइरहेको छ। त्यसले चाहिँ त्यो उयो मस्काउनलाई तयारी गर्दैछ बहिनीले चाहिँ। भाइ र मेरो लागि चाहिँ अब चिया, अरू त नखाने रे। पाक्यो कि पाकेन हौ, पानी कम भयो कि क्या हौ, पाकेकै छैन त। यतापट्टि चाहिँ चिया। फाइनली साथीहरू मैले चाहिँ यहाँ पकाइ पनि सकेँ है, अन्डा पकाइ पनि सकेँ, चिया पनि पकाइसकेँ, भाइलाई चाहिँ चिया पनि दिइसकेँ है। अनि साथीहरू अब बहिनी र म चाहिँ मुकबाङ गर्न गइरहेको छौँ नि त। अनि बहिनी र मैले एक एकवटा चाउचाउ, एउटा एउटा अन्डा, अनि यो चाहिँ मेरो चिया रहेको छ। अनि यो चाहिँ मेरो तातो पानी, बहिनीको चाहिँ यहाँ बोतलमा छ, यहाँ छ। ल स्टार्ट गरौँ ल। पिरो होला, पिरो उसो गर मुख। मेरो चाहिँ यस्तो चम्ची परेछ नि त। ल होस्, अब म यस्तोले नै खान्छु। काँटाले चाहिँ सजिलो हुन्छ नि, पर्दैन होस्, बस्न बस पर्दैन। बहिनी चाहिँ काँटा लिन गएको छ नि त, मैले चाहिँ बिर्सेर यस्तो हालेको छु साथीहरू। मेरो चिया पनि सेलाइसक्यो होला हौ।
सिलाइछ?
सेलाइसकेछ, मिठो भएछ। मलेर मात्र खाएको होला होइन अरू बेला, मलेर मात्र खाएको होला होइन अरू बेला। मलाई चाहिँ यसरी नै त्यो मसला गनाउँछ क्या, त्यो मलेको मात्रै चाहिँ यसरी पानीमा मसलाहरू सबै हालेर पकाएर गऱ्यो भने चाहिँ अघि हामीले चाहिँ भ्लग अघि बनाउने भनेको थियौँ, बहिनी चाहिँ ढिलो आयो कामदेखि, अनि त्यही भएर दिनभरि म चाहिँ कोठाभित्र एक्लै बसेको बसेँ, सुतेको सुतै, ढाड दुखेर पट्टाइ लागेर। पहिला पहिला त मलाई के यो करेन्ट चाउचाउ मनै पर्दैन त, कस्तो गनाउँथ्यो। एकचोटि लिएर आएको बहिनी र मैले सुरुचोटि निस्केको थियो क्या यो। अब निस्किनु त पहिल्यैदेखि निस्केको होला, तर हामीले थाहा पाउँदा चाहिँ सुरुमा निस्केर लिएर आएको थियौँ बहिनी र मैले बेलुका खाएको रात। ए गनाएर मैले त खानै सकिनँ, कस्तो नमिठो लाग्यो क्या। अहिले चाहिँ फेरि मिठो।
सुरु सुरुमा त्यस्तै हुन्छ, पछि मिठो मिठो लाग्दै जान्छ।
अलिकति चिया खान त, पिरो भएन। पहिला त तँ पनि कति धेरै पिरो खान्थिस् नि,
अहिले चाहिँ
पानी जस्तै पिउँदा हुने रहेछ साथीहरू चिया त। खाना चाहिँ यस्तो कुराहरू खानु अरे, अनि पानी चाहिँ तातो खानु अरे भन्छन्। कस्तो बारेको बार्नु पनि मैले त
घाँटी दुखेको मान्छे
घाँटी होइन हौ, खोकी लागेको थियो क्या।
अनि घाँटी पनि दुखेको होला नि त। खोकी लागेको त धेरै भइसक्यो होइन। अनि साउन पनि कस्तो निको नलाग्नु।
चिसो लाग्यो क्या,
फेरि पनि
चिसो गाडिएको।
गर्मी ठाउँमा बसेर
कस्तो छिटो चिसो लागि पो हाल्छ त मलाई त।
अनि यहाँ काठमाडौँमा बस्नुभयो भने त झन् अनि
होइन नुहाएर नि बेलुका चाहिँ नि नुहाउनु हुँदैन, कपाल नुहाउनै हुँदैन क्या, चिसो गाडिहाल्छ। भोलिदेखि राति कपाल नुहाएर सुत्यो भने भोलिदेखि खोक्न स्टार्ट। त्यो सुत्केरीमा अब तेलहरू नलाएर क्या त्यस्तो भएको, त्यही भएर
सुत्केरीको बेलामा धेरै केयर गर्नुपर्छ।
गर्मी महिनामा जन्मेको अनि
त्यतिखेर वास्तै भएन गर्मी महिना भनेर अहिले निस्किसक्यो।
कस्तो घमौरा कति निस्किन्छ नि चिसो चिसो मौसममा है।
पिरो
पिरो खाँदा पसिना छुटाउँछ नि त। अघिसम्म चाहिँ जाडो भइरहेको थियो। अहिले यो खाने बानी भएर होला त्यति साह्रो पिरो लाग्दैन हौ।
मलाई पनि लाग्दैन खासै चाहिँ पिरो।
पहिला त है कस्तो पिरो हुन्थ्यो यो, सकेपछि पो अहिले पो खाम खाम लाग्यो त। अहिले दुई दुईवटा भएको भए कहाँ सकिन्थ्यो होइन।
सकिस् त?
म सक्दिनँ, भयो।
अगाइस।
Enough, enough is enough.
चिया पनि पानी जस्तै भयो साथीहरू। यसले त एकचोटि पनि पानी खाइन हौ मैले। हेर्दा एक गिलास चिया, एक गिलास पानी।
म त खाइसकेपछि मात्रै हो एकैचोटि।
म चाहिँ खाना खाँदा त्यति पानी चाहिँदैन कि, त्यो अड्किहाल्यो भने मात्र।
म पनि खाना खाँदा अड्किहाल्यो भने मात्रै, नत्र त खाना खाइसकेपछि एकैचोटि सक्यो।
ल फाइनली साथीहरू, अब बहिनी र मैले चाहिँ खाइसक्यौँ होइन, एक एकवटा चाउचाउ खाइसक्यौँ है। अब यो यहाँ भिडियोमा नभएको भए त यो प्लेट पनि चाट्थ्यो होला। खाइसक्यौँ दुईजनाले चाहिँ है। सबैजनाले हेरेर चाहिँ मेरो युट्युबमा होइन सब्सक्राइब गरिदिनु होला।
टिस्यु नल्याएर।
अनि सबैजनाले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। मेरो भिडियो कसैले हेरिराख्नु भएको छ भने, नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त, bye Bye bye.
Thank you for watching. Bye bye.